ॐ देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र नवरात्रको यो पावन समयमा हामीले देवी भागवत महापुराणको पावन कथालाई पनि प्रस्तुत गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, यो महत्त्वपूर्ण समयमा आउनुहोस्, महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी दुर्गा भवानीलाई हृदयमा विराजमान गराएर देवी भागवतका कथाहरूलाई श्रवण गरौँ। आजको पहिलो दिनमा देवी भागवतको महात्म्यको कथालाई प्रस्तुत गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यस जगतकी सर्वशक्ति स्वरूप अर्थात् सृष्टि पालन तथा संहारका लागि शक्तिका रूपमा रहने भएकी, जसका लागि यो चराचर जगत मनोरञ्जनका सामग्रीको रूपमा रहेको छ, यस्तै परा पश्यन्ती मध्यमा तथा वैखरी वाणीका रूपमा विराजमान ब्रह्मा विष्णु तथा शङ्करबाट पनि आराधित देवी भगवतीले हाम्रा वाणीहरूलाई सुशोभित गरून्। म भगवान नारायण नरमा श्रेष्ठ अर्जुन वाणीकी देवी सरस्वती तथा जसका कृपाबाट धरतीमा पुराण रूपी ज्ञान नदीको उत्पत्ति भयो, उनै व्यासजीलाई प्रणाम गरेर देवी भागवत महात्म्यको संक्षिप्त कथा सार शुभारम्भ गर्दछु। यी सम्पूर्ण देवी देवताहरूले देवीका भक्तहरूमाथि कल्याण गरून्। एक पटक नैमिषारण्य नाम गरेको चक्रतीर्थमा शौनकादि ऋषिहरूले एक महान ज्ञान यज्ञको आयोजना गरेका थिए। त्यस यज्ञमा पुराणको कथा सुनाउनका लागि सुतजी व्यासासनमा बस्नुभएको थियो। त्यहाँ सुतजीलाई प्रणाम गरेर शौनकादि ऋषि मुनीश्वरहरूले भने, हे सुतजी, हामी हजुरका मुखारवृन्दबाट सम्पूर्ण सिद्धि तथा बिना प्रयासै भोग एवं मोक्ष प्रदान गर्ने कुनै शास्त्रको कथालाई श्रवण गर्न चाहन्छौँ। तब सुतजीले भन्नुभयो, हे ऋषि हो, यसका लागि हजुरहरूले एकचित्त भएर श्रीमद्देवी भागवतको कथालाई श्रवण गर्नुहोस्। विद्वानजनहरूले भनेका छन् कि जबसम्म मनुष्यले श्री देवी भागवतको कथा श्रवण गर्दैनन् तबसम्म सम्पूर्ण तीर्थ भ्रमण, पुराण श्रवण तथा व्रतहरूको फललाई पनि प्राप्त गर्दैनन्। देवी भागवत रूपी बञ्चरो चलाएपछि पाप रूपी जङ्गलका वृक्षहरू स्वतः काटिन थाल्दछन्। देवी भागवत रूपी सूर्यको उदय भएपछि पापरूपी अन्धकार स्वतः नाश हुन्छ। प्राचीन कालमा पराशर ऋषिद्वारा सत्यवतीको गर्भबाट जन्मनुभएका भगवान विष्णुका अंश व्यासजीले सबै धर्म तथा वर्णका मनुष्यहरूलाई धर्मको ज्ञान दिलाउन पुराणको रचना गर्नुभयो। त्यस क्रममा मनुष्यहरूलाई सहजै भोग एवं मोक्ष दिलाउने श्री देवी भागवत पुराणको पनि रचना गरेर स्वयं आफैले राजा जनमेजयलाई सुनाउनुभयो। तक्षक नाम गरेको नागराजले डसेर मारिएका पिता परीक्षितको दुर्गति नहोस् भनेर राजा जनमेजयले व्यासजीका मुखारवृन्दबाट 9 दिनसम्म देवी भागवत महापुराणको श्रवण गरेका थिए। त्यसैको फलस्वरूप उनका पिता परीक्षितले दिव्य रूप धारण गरेर सायुज्य मुक्ति प्राप्त गरे। सत्य, त्रेता तथा द्वापर युगमा धर्मका अनेकौं विधानहरू भए पनि कलियुगमा त मनुष्यहरूले मुक्ति दिने ज्ञान पाउन पुराणको श्रवण बाहेक अर्को कुनै पनि साधन रहेको छैन। जुन फल कठिन तपस्या, यज्ञ, व्रत, तीर्थ, दान, हवन तथा जप आदिद्वारा पनि प्राप्त हुँदैन, त्यो फल केवल देवी भागवतको श्रवण गर्नाले मात्रै प्राप्त हुन्छ। पूर्वकालमा सङ्कट पर्दा वसुदेवले पनि नवाह विधिले देवीको आराधना गर्दै देवी भागवतको श्रवण गरेर नै सङ्कटबाट पार पाएका थिए। तब ऋषिहरूले सोधे, हे सुतजी, श्री कृष्णका पिता वसुदेवलाई त्यस्तो के सङ्कट परेको थियो र उनले देवी भागवत श्रवण गरे?
तब सूतजीले भन्नुभयो, पूर्वकालमा द्वारकामा सत्राजित नाम गरेका एकजना सूर्यका भक्त बस्दथे। उनको भक्तिबाट प्रसन्न भएर सूर्यनारायणले उनलाई दिनहुँ 8 भार सुन पैदा गर्ने स्यमन्तक मणि दिनुभयो। मणि धारण गर्दा सत्राजित स्वयं सूर्यनारायण झैँ लाग्दथे। एक दिन श्री कृष्णले सल्लाह दिनुभयो, बहुमूल्य वस्तुको रक्षा गर्न गाह्रो हुन्छ, चाहिए जति धन राजासँग माग्ने गर्नु, मणि चाहिँ राजालाई दिनु। तर श्री कृष्णले भनेको यो कुरा सत्राजितले मानेनन्। एक दिन सत्राजितका भाइ प्रसेनले त्यो माला दाजुसँग मागेर गलामा धारण गरेर वनमा गयो। वनमा सिंहले उसलाई मारेर मणि हरण गरिदियो। ऋक्षराज जाम्बवानले त्यस सिंहलाई पनि मारेर मणि लगेर आफ्नी छोरी जाम्बवतीका हातमा राखिदियो। यता जङ्गल गएको प्रसेन धेरै कालसम्म पनि नफर्किएपछि सत्राजितले मणिको लोभमा श्रीकृष्णले प्रसेनलाई मारेर मणि हरण गरेको हुनुपर्छ भनेर यत्र तत्र हल्ला फैलायो। अनायासै आफूलाई यस्तो मिथ्या कलङ्क लागेपछि त्यो कलङ्क मेटाउन श्रीकृष्ण प्रसेनलाई खोज्दै वनमा जानुभयो। उहाँले अलिक परको वनमा प्रसेनको लास र त्यहाँ सिंहका पैतालाको चिन्ह देखेर प्रसेनलाई सिंहले मारेको अनुमान लगाउनुभयो। त्यसैलाई पहिल्याउँदै जाँदा एउटा गुफाका नजिक सिंह पनि मरिरहेको र त्यहाँबाट एउटा भालुको पैतालाको चिन्ह गुफातिर गएको देखियो। भगवान पनि गुफाभित्र पस्नुभयो। गुफाभित्र जाम्बवानकी छोरी जाम्बवतीले मणिसँग विहार गरिरहेकी थिइन्, खेलिरहेकी थिइन्। श्रीकृष्णले मणि लिन खोज्दा उनी जोडले रुन लागिन्। छोरी रोएको आवाज सुनेर जाम्बवान भालुले दौडिँदै आएर श्रीकृष्णमाथि आक्रमण गर्यो। मणि खोसाखोस गर्ने क्रममा लगातार 28 दिनसम्म युद्ध भइरह्यो। मणि खोज्न वन गएका श्रीकृष्ण फर्केर नआएकामा सारा द्वारकावासीहरू चिन्तित भए। त्यसै बेला नारदले द्वारका आएर भन्नुभयो, हे वसुदेव, तिमीले श्री कृष्णचन्द्रको कुशल आगमनका लागि अम्बिका देवीको आराधना गर्दै नवाह विधिले देवीको व्रत बसेर श्री देवी भागवतको कथाको श्रवण गर। नारदका कुरा सुनेर वसुदेवले भक्तिपूर्वक देवीको व्रत लिएर श्रीकृष्णको नाममा देवी भागवत श्रवण गरे। फलस्वरूप देवीले श्रीकृष्णमाथि कृपा गर्नुभयो। देवीको कृपा प्राप्त गरेका श्रीकृष्णले हान्नुभएको मुक्का खाएर जाम्बवानलाई आफ्नो पूर्व स्वरूपको स्मरण भयो। उसले हात जोडेर भगवान श्रीकृष्णको स्तुति गर्दै भन्न लाग्यो, हे प्रभु, हजुर नै मेरा राम हुनुहुँदो रहेछ। मैले चिन्न सकिनँ, मेरो अपराध क्षमा गर्नुहोस्। स्यमन्तक मणिको साथमा म हजुरलाई आफ्नी पुत्री जाम्बवती पनि अर्पण गर्दछु, हजुरले स्वीकार गर्नुहोस्। यति भनेर जाम्बवानले मणि र पुत्री दुवै श्रीकृष्णलाई अर्पण गर्यो। दुवै कुरा आफूसँगै लिएर श्रीकृष्ण वसुदेवले गरेको देवी भागवतको साङ्गताका दिनमा अन्तिममा चरु हवन गर्ने बेलामा द्वारकामा आइपुग्नुभयो। सबैले देवीको जय जयकार लगाउँदै यज्ञको पूर्णाहुति गरे। यस्तै सुद्युम्नले पनि देवीकै आराधना गरेर सधैँका लागि पुरुषत्व प्राप्त गरे। ऋषिहरूले सुद्युम्नको नाम सुनिसकेपछि फेरि सोधे, हे सुतजी, सुद्युम्न को थिए र उनले कसरी पुरुषत्व प्राप्त गरे? तब सुतजीले भन्नुभयो, हे ऋषिहरू हो, प्राचीन कालमा सुद्युम्न नाम गरेका एउटा राजकुमार थिए। उनी एक दिन घुम्दै अम्बिकावन, जसलाई इलावृत्त वन पनि भनिन्छ, त्यहाँ पुगे। त्यहाँ पुग्न साथ उनी स्त्री बने। यस कुराले उनलाई ठुलो चिन्ता पर्यो। एक पटक यस वनमा शिव पार्वती क्रीडा गरिरहनु भएको थियो। त्यसै बेला सनकादि ऋषिहरू त्यहाँ आइपुगे। ऋषिहरूलाई देखेर पार्वती साह्रै लजाउनुभयो। शिव पार्वतीको क्रीडा देखेर ऋषिहरू पनि त्यहाँबाट नरनारायणको आश्रम बदरिकाश्रमतिर लागे। यस घटनापछि भगवान शिवले पार्वतीसँग भन्नुभयो, हे देवी, आजदेखि म बाहेक अरू कुनै पनि पुरुष जाति भूलले पनि यस जङ्गलमा आएछ भने त्यो स्त्री हुनेछ। त्यसपछि त्यस वनमा जाने कुनै पनि पुरुषहरू स्त्री बन्दथे। त्यस वनमा पुगेर स्त्री बनेका सुद्युम्नको नाम इला रह्यो। इलाले वनबाट बाहिर आएर चन्द्रपुत्र बुधसँग विवाह गरेर पुरुरवालाई जन्म दिए। यसै अवस्थामा एक दिन इलाले कुलगुरु वशिष्ठलाई स्मरण गरेर आफूलाई पुनः पुरुष बनाउन अनुरोध गरिन्। यसका लागि वशिष्ठले शङ्कर भगवानसँग अनुरोध गर्नुभयो र शङ्कर भगवानले उहाँको त्यो भक्तिबाट, उहाँले गरेको आग्रहबाट प्रभावित भएर सुद्युम्नलाई एक वर्ष पुरुष तथा एक वर्ष स्त्री हुने व्यवस्था गरिदिनुभयो। धेरै समयसम्म उनले यसै रूपबाट राज्य चलाए। पछि नारदजीसँग सुद्युम्नले नवाक्षर मन्त्रको दीक्षा लिएर देवीको यो मन्त्रको जप गर्दै माता जगत जननी भगवतीलाई प्रसन्न पार्नका लागि नवाह विधिले देवी भागवतको श्रवण गरेर त्यसको फलस्वरूप देवीको कृपाले सधैँका लागि उनले पुरुषत्व प्राप्त गरे। ऋषिहरूले भने, हे सुतजी, हजुरले कृपा गरेर देवी भागवतका अन्य पनि महात्म्यहरूका कथाहरू श्रवण गराउनुहोस्। तब सुतजीले भन्नुभयो, हे ऋषिगणहरू, जुन ग्रन्थमा भक्त र भगवानको महिमा, धर्मको विशद वर्णन तथा गायत्रीबाट सुरु गरेर गायत्री ज्ञान स्वरूप परब्रह्म परमात्माको वर्णन गरिएको हुन्छ, त्यसैलाई भागवत भनिन्छ र यस ग्रन्थमा देवीको महिमा गायन गरिएकाले यसलाई देवी भागवत भनिएको हो। देवी भागवत श्रवणको ठुलो महिमा छ। यसको पूर्ण वर्णन त साक्षात् ब्रह्माजीले पनि गर्न सक्नुहुन्न। प्राचीन समयमा ऋतवाक नाम गरेका एउटा ऋषि थिए। उनको रेवती नक्षत्रको अन्तिम भाग गण्डान्त योगमा एउटा पुत्र पैदा भयो। तर त्यसपछि ऋषि र उनकी पत्नी रोग र शोकबाट पीडित हुन थाले। पुत्रले पनि अत्यन्तै उद्दण्ड र मूर्ख भएर माता पितालाई दुःख दिन थाल्यो। पुत्रको यस्तो चाला देखेर कुविचार र कुलतमा परेका कसैबाट पनि सुखको आशा गर्नु व्यर्थ हुन्छ भन्दै ऋषिले एक दिन गर्गाचार्य ऋषि भएका ठाउँमा गएर सोधे, हे ऋषिवर, निरन्तर गुरुको सेवा र विधिपूर्वक वेदाध्ययनादि व्रत पूर्ण गरेर उत्पन्न गराएको सन्तान पनि कुन दोषले यस्तो उद्दण्ड भयो? यसमा मेरो या वा मेरी पत्नीको कुनै दोष छ कि? तब गर्ग ऋषिले भन्नुभयो, हे मुनि, यसमा न हजुरको दोष छ, न हजुरकी पत्नीको दोष छ, न हजुरको कुलको दोष छ। यो त गण्डान्त योगमा जन्म लिएका कारण यस्तो भएको हो। अशुभ बेलामा उत्पन्न भएकाले हजुरलाई दुःख दिएको हो। यसैबाट छुटकारा पाउनका लागि अब हजुरले जगत जननी दुर्गा देवीको आराधना गर्दै श्री देवी भागवतको श्रवण गर्नुहोस्। हजुरका सबै विघ्नहरू नाश हुनेछन्। गर्ग ऋषिले भने झैँ ऋतवाक मुनिले विधिपूर्वक नवाह यज्ञको आयोजना गरेर श्री देवी भागवत कथाको श्रवण गरे। फलस्वरूप देवीको कृपाले उनको पुत्र पनि सप्रिय भने सम्पूर्ण दुःखहरू हटेर गए। त्यसपछि ऋषिले अशुभ योगलाई धारण गर्ने रेवती नक्षत्रको तेजलाई आकाशबाट पतन हुने श्राप दिए। उनको श्रापले रेवती नक्षत्रको तेजले पृथ्वीको एउटा पर्वतमा झरेर कन्याको रूप लियो। ती कन्यालाई प्रमुच मुनिले आफ्नी पुत्री बनाएर पाले। उनको नाम रेवती राखियो। जुन पर्वतमा रेवती नक्षत्रको तेज झरेको थियो त्यसलाई पछि रैवत पर्वत भनेर भनियो। उमेर पुगेपछि प्रमुच मुनिले छोरी रेवतीका लागि सुयोग्य वर पाउनका लागि अग्नि देवताको आराधना गरे। अग्नि देवताले रेवतीको विवाह राजा दुर्दमसँग गरिदिने सल्लाह दिनुभयो। त्यसको केही दिनपछि वनयात्रा गर्दै राजा दुर्दम ऋषिको आश्रममा आइपुगे। ऋषिले रेवतीसँग विवाह गर्न अनुरोध गर्दा उनले हुन्छ भने रेवतीले मेरो विवाह रेवती नक्षत्रमै होस् भनेर आग्रह गरिन्। प्रमुच मुनिले ऋतवाक मुनिको श्रापले गर्दा पृथ्वीमा खसेकी रेवती नक्षत्रलाई आफ्नो तपस्याको बलले पुनः आकाशमा स्थापित गराएर छोरी रेवतीको विवाह रेवती नक्षत्रमा नै राजा दुर्दमसँग गरिदिए। विवाह पश्चात प्रमुच मुनिको सल्लाह अनुसार पत्नी रेवतीका साथमा राजा दुर्दमले लोमस मुनिको आचार्यत्वमा नवाह विधिले श्रीमद्देवी भागवतको श्रवण गरेर रैवत मन्वन्तरका पालक रैवत मनुको जन्म गराउन सफल भए। ऋषिहरूले भने, हे सुतजी, श्री देवी भागवत लगाउँदाका नियमहरू के रहेका छन्, यो कुरा हामी जान्न चाहन्छौँ। तब सुतजीले भन्नुभयो, हे ऋषि हो, यो पुराण लगाउँदा अथवा देवीको भक्तिपूर्वक आराधना गर्दा 9 दिनसम्म आराधना गर्दा देवीको प्रतिमाको स्थापना, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे मन्त्रको जप तथा देवी पुराणको पुस्तकको दान गर्नुपर्दछ। यसको फलस्वरूप देवी लोकको प्राप्ति बाहेक अरू धेरै कुराहरू प्राप्त हुन्छन्। श्रीमद् भागवत वा अन्य कुनै पुराण लगाउँदा जस्तो प्रकारको फल प्राप्त हुन्छ त्योभन्दा कुनै पनि प्रकारको फल कमी हुँदैन। वचन सिद्धि, युद्धमा विजय, सन्तान प्राप्ति, पितृ उद्धार तथा कुल वंशमा सुख शान्ति जस्ता सबै खाले कामना अथवा यस लोकमा सुख शान्ति र परलोकमा मुक्ति पाउन चाहनेहरू एवं कामना रहित भएका निष्कामीहरूले पनि देवी भागवतकै श्रवण गर्नुपर्दछ। श्रीमद्देवीभागवत सबै महिना, पक्ष, तिथि तथा दिनमा गर्न सकिन्छ, तर पनि कुनै महिनाको नवरात्रमा 9 दिनको नियम बनाएर गर्नाले यसको विशेष फल प्राप्त हुन्छ। त्यसमा पनि शारदीय नवरात्र यानि कि विजयादशमीको अगाडिको नवदुर्गामा यो श्रवण गर्नाले धेरै ठुलो पुण्यको उदय हुन्छ। यो पुराण लगाउँदा हस्ता, अश्विनी, मूल, पुष्य, रोहिणी, अनुराधा, मृगशिरा तथा श्रवण नक्षत्रमा पुण्यतिथि तथा शुभ ग्रहहरूको योग पार्दा उत्तम फल प्राप्त हुन्छ। यसरी विधिपूर्वक श्रवण गर्नुपर्दछ। शुभ लक्षणले सम्पन्न पवित्र दिनहरूमा तन मन वचनलाई पवित्र बनाएर महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी दुर्गा देवीलाई हृदयमा विराजमान गराएर जस जसले पनि श्रीमद्देवीभागवत महापुराणको कथालाई श्रवण गर्दछन् तिनीहरूले व्याख्या गरेर नसकिने पुण्यलाई प्राप्त गर्दछन्। त्यस्तै गरेर देवी_भागवत पुराणलाई गायत्रीमय भनिएको छ। जसरी गायत्री मन्त्र महत्त्वपूर्ण रहेको छ, त्यस्तै यो श्रीमद्देवीभागवत पनि महत्त्वपूर्ण रहेको छ। गायत्री भन्दा ठुलो न धर्म छ, न तपस्या छ, न देवता नै छन्। शरीरको रक्षा गर्ने भएकाले अथवा प्राणीको रक्षा गर्ने भएका कारण यसलाई गायत्री भनिएको हो। यस पुराणमा गायत्री रहस्य र धर्मको पर्याप्त व्याख्या तथा भगवतीका विभिन्न स्वरूपहरू र भगवतीको निवास स्थान मणिद्वीपको वर्णन गरिएको छ। हिमालयलाई भगवतीले स्वयं ज्ञानको उपदेश दिनुभएको कथा र गीताको वर्णन पनि यही पवित्र पुराणमा समाहित रहेको छ। देवीको प्रभाव यति धेरै महान छ कि ती हजारौँ जिब्रो भएका नागराजहरूले व्याख्या गरेर पनि सक्दैनन्। उहाँको प्रेरणाले नै ब्रह्माले जगतको सृष्टि गर्नुहुन्छ, विष्णुले पालन गर्नुहुन्छ तथा रुद्रले संहारको कर्म गर्नुहुन्छ। यस्ती जगदीश्वरी भगवती दुर्गालाई कोटि कोटि नमस्कार छ। ब्रह्मा, विष्णु र महेश्वरबाट पनि उपासित देवी भगवतीले जगतको कल्याण गर्नुहुन्छ। हे माता, हजुर जगतकी जननी हुनुहुन्छ, हजुरले हाम्रो पनि रक्षा गर्नुहोस्। ॐ या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हवस् त दर्शक महानुभावहरू, आजको यो श्रीमद्देवीभागवत महापुराणको कथा अन्तर्गत आजको दिनमा हामीले विशेष गरेर महात्म्यको छोटो प्रसङ्गलाई श्रवण गर्यौँ। भोलिबाट केही लामा अनि त्यस्तै गरेर भक्तिभावपूर्ण प्रसङ्गहरूलाई श्रवण गर्दै जानेछौँ। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्। नमस्कार।